हर्कसम्म जय होस्।
सकिन्छ 4 बजेसम्म। नेपालकै त्यस्तो ठाउँ हो जहाँ चाहिँ दिदीबहिनीहरूको सहकारीमा थुप्रै थुप्रै संरचनाहरू बनाउन सफल हुनुभएको छ। जिम्मेवारी कतिको अलिक प्रेसर तरिकाको छ दाजु?
यसो प्रेसर त धेरै छ।
सक्ने रहेछ त, गर्नु चाह्यो भने होइन, इच्छा भयो भने हेर्नुहोस् त।
हो कि होइन? हजुर, के छ अब तपाईँहरूको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ ठ्याक्कै यति नै समयमा सक्ने भन्ने त्यो डेडलाइन तपाईँहरूले तोकिसक्नुभयो कि अथवा छैन? भनेपछि यति बेला यी झारहरूलाई यति छिटै उहाँहरूले यहाँबाट चाहिँ रिमुभ गरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने स्थानमा हामी देख्न सक्छौँ यो ठाउँ चाहिँ पानीको मुहान पनि रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अलिकति पानीको मुहान पनि देखाउँछु म। यहाँदेखि पनि पानी पलाइरहेको अवस्था छ भनेदेखि र यहाँ पानी पलाइराखेको छ दर्शकहरू। र विशेष गरेर हाम्रो डिजाइनर हाम्रो गोपाल राई दाईको भनाइअनुसार चाहिँ यो यहीँदेखि उम्रेको जुन पानीमा चाहिँ हामीले खुट्टालाई भिजाउन सक्यौँ भनेदेखि त्यो चाहिँ उपचारको हिसाबमा थेरापी पनि हुने रहेछ। ए, यहाँ त गङ्गाटा त टन्नै परेछ त है, गङ्गाटा त दामी छ नि जग्गा त है। ल दर्शकवृन्द, यति बेला यो पलाएको पानीमा खुट्टा भिजाउँदाखेरि चाहिँ उपचार पनि हुने, थेरापी हुने, त्यो भएको हुनाले गर्दाखेरि वृद्धहरूलाई चाहिँ जुत्ता खोलिसकेपछि यो पानीमा चाहिँ थेरापी गर्ने त्यो एउटा संरचना पनि बनाइने भन्ने खालको कुरा छ दर्शक महानुभाव। पछि निकै नै राम्रो हुने देखिन्छ। अहिले यो पानीलाई चाहिँ तलभन्दा पनि यता डाइभर्ट गर्दै हुनुहुन्छ होइन? ल ल, यति बेला हाम्रो यहाँ मणि सरले, मणिराज राई सरले चाहिँ यति बेला यो कुलो खन्ने काम गरिराख्नु भएको छ। गाउँघरतिर कुलो खन्नु भएको थियो कि थिएन
एकदमै हजुर।
है? है,
कुलो त अनि खेतबारीमा लगाइन्थ्यो पहिला पहिला, सानो
तपाईँले खेत रोप्नुभयो सर?
रोपिन्थ्यो नि गाउँमा, रोपियो नि हजुर।
रोपिन्थ्यो है, रोपियो रोपियो।
एकदमै मजा पो आउँछ त यस्तो बेलामा त।
ल यति बेला हाम्रो मजा मजा आउँछ मजा।
अनि
ल तकरिबन अब भने चाहिँ हुन हुन लाग्यो होला हो। ल ल ल साथीहरू, यति बेला यो कुलो माथिबाट आएको जुन पानीलाई चाहिँ यसरी डाइभर्ट गरेर चाहिँ यतातिर काम गर्न परीक्षणको लागि हो। मतलब परीक्षण भन्नाले गोपाल दाईलाई उहाँले नै भन्नुभयो हो तपाईँहरूलाई? ए ल ल ल, अब तकरिबन पानीलाई डाइभर्ट गरिसक्न सक्न लाग्नुभयो।
यो कन्सेप्टलाई त म त एकदम सम्मान स्वरूप गर्छु र यो कन्सेप्टलाई चाहिँ म के भन्छु भने यो भोलिको दिनमा आएर मै यहाँ रमाउनुपर्छ होइन।
हजुर,
बुढेसकाल हुने बित्तिकै त रमाउने ठाउँ त चाहियो होइन, कमसेकम अलिकति मन भुलाउने ठाउँ त चाहियो।
चाहियो चाहियो,
त्यसकै लागि यो चाहिँ एउटा ज्येष्ठ नागरिक पार्क बन्दैछ र यो भनेको एउटा ऐतिहासिक, नेपालकै ऐतिहासिक पार्क बन्दैछ।
बन्दैछ।
त्यसमा चाहिँ एकदमै एकदम सम्मान स्वरूपमा हामीले चाहिँ गर्दै यो यसमा हामी खटिरहेछौँ है।
Thank you so much, धेरै धेरै धन्यवाद।
एकदमै ओके, धन्यवाद सर।
यति बेला हामीसँग मणिराज राई हुनुहुन्थ्यो, उहाँले पनि केही कुरा प्रष्टसँगले राखिसक्नु भएको छ दर्शकवृन्द। र दर्शकवृन्द, जुन ज्येष्ठ नागरिक पार्क बनाउने यो जग्गा तपाईँहरूले देखिरहनु भएको छ, गएको केही दिन अगाडि मात्रै त मैले यो झ्यासझुस भएको स्थानमा देखाएको थिएँ। निकै गजबको छ नि, हेर्नुहोस् त यहाँ ज्येष्ठ नागरिक पार्क बनाउने जग्गा यति दामी छ नि, दामी छ। ल हेर्नुहोस् त यहाँ यति ठुलो रहेछ जग्गा फेरि होइन, गजबको छ दर्शक। पानी यहाँ छ थेरापी गर्नको लागि, के भन्छ अब यसलाई होइन, पानीमा खुट्टा भिजाउनको लागि, पछि वृद्धहरूको लागि चाहिँ होइन। र जसरी मेयरहरूको साम्पाङ हाम्रो मेयर साहबले चाहिँ नि यो कन्सेप्ट ल्याउनु भएको छ, यो परिकल्पना ल्याउनु भएको छ, बिल्कुलै अहिलेसम्मकै जेठो परिकल्पना हो भन्ने लाग्छ। हुन त खानेपानी पनि हो, खानेपानी भएन भने हामी जसोको पनि बाँच्न सक्दैनौँ। खानेपानीको लागि त उहाँले गरि नै सक्नुभएको छ, त्यसलाई त विकास पनि भन्नुभएको छैन दर्शक महानुभाव होइन। तर यो जुन कन्सेप्ट जसरी अहिले ल्याउनु भएको छ, मेयर साहबले ल्याउनु भएको छ, यो कन्सेप्ट सबैभन्दा जेठो हो भन्ने मलाई लाग्छ होइन। हामी आखिरमा बुढो हुन्छौँ नै होइन, हामी वृद्ध हुन्छौँ नै।
उमेर कटिसकेपछि हामी अवस्था के हो भन्ने कुरा सबैजनालाई थाहा छ। हाम्रो बाबुआमालाई हेरे हामीले पुग्छ होइन। र यो जसरी मेयर साहबले ल्याउनु भएको कन्सेप्ट सफल हुने बित्तिकै मेयर साहबको पनि उचाइ निकै नै माथि पुग्ने हामी देख्न सक्छौँ दर्शक महानुभाव। अहिले भने चाहिँ यही पार्क जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण धरानमा हुँदैछ भन्ने थाहा पाइसकेपछि धेरै मान्छेले कान ठाडा पारेका छन् दर्शक महानुभाव होइन। मेयर हर्क साम्पाङले कस्तो कस्तो कन्सेप्टहरू ल्याइराख्नु भएको छ, बडो गजब होइन, बडो जनमुखी खालको चाहिँ कन्सेप्टहरू ल्याइराख्नु भएको छ भनेर अहिले निकै चर्चा परिचर्चा छ। ल साथीहरू, अब भने चाहिँ यहाँ भएको झार आज माइजू, अब आज कतिसम्म गर्ने हो, के छ लक्ष्य, के छ माइजू?
अझ हामी 3:45 बजीसम्म गर्छौँ।
हजुर, जस्तो यहाँ भएको झार चाहिँ निकै तलैसम्म हामी काम गर्दै जान्छौँ, तलैसम्म जान्छौँ है, भने चाहिँ 4 बजीसम्म।
हजुर, तलैसम्म। हजुर, हामी 11 to 4 बजीसम्म।
हजुर हजुर, तपाईँले योभन्दा अगाडि पनि भूमिका पाउनु भएको थियो,
हजुर, भूमिका
एसडिबीमा पाउनु भएको थियो,
हजुर, एसटिएममा।
आर्थिक संयोजकमा है पाउनु भएको थियो।
हजुर
सफलतापूर्वक तपाईँले त्यो भूमिकालाई अझ निर्माण गर्नुभयो होइन।
हजुर, जानी नजानी कोसिस गरेँ होइन, कोसिस।
त्यति बेला निकै गाह्रो पनि भयो होला होइन,
हजुर, त्यो बेलामा अहिले हामीलाई सजिलो भएको छ।
के गरिएको थिएन, अब के होला कसो होला भन्ने थियो होइन।
हजुर, पहिलाको त्यो बेलामा चाहिँ धेरै गाह्रोको समय थियो होइन, किनभने हामीलाई अनुभव पनि थिएन, काम गरिन्थ्यो।
थिएन,
अब दाउरा घाँस खेतीपाती गर्नु फाल्टै कुरा हो, तर यस्तो कामहरू गरेको थिएनौँ।
फाल्टुको
तर रोज गार्डनमा चाहिँ अब 2 महिनाको अवधि भएको भएर पनि चुनौती थियो हामीलाई, किन 2 महिनामा चाहिँ हामीले रेडी गरेर चाहिँ हामीले उद्घाटन गर्नुपर्ने भ्यालेन्टाइन डेको दिन।
थियो। सुन्नु सुन्नु, हेर्नुहोस् त, प्रेसर थियो, प्रेसर
हजुर, त्यसले गर्दाखेरि हामीले एकदमै एकदमै अब त्यतिखेर हामी धेरै दिदीबहिनीहरू घुलमेल पनि नभइराखेको अवस्था होइन, धेरै दिदीबहिनीहरू भेला नभइराखेको अवस्था र पनि हामीले कोसिस गऱ्यौँ, अब जानी नजानी कोसिस गऱ्यौँ।
है। हजुर हजुर, हो,
तर 2 महिनामा हामीले कम्प्लिटली सकेर पनि हामीले नगरलाई हस्तान्तरण गर्न सफल भयौँ।
हस्तान्तरण पनि गर्नुभयो। अहिले त्यो सफलता यदि तपाईँले गर्नुभएको अथवा तपाईँको टिमले गरेको देखेर सायद आज तपाईँलाई जिम्मेवारी दिनुभएको छ नि होइन। यो जिम्मेवारी मेयर साहबले तपाईँको क्षमता ल्याकत हेरेर नै दिनुभयो नि होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो चाहिँ म भन्न सक्दिनँ होइन, उहाँले विश्वास कसरी गर्नुभयो, कुन तरिकाले हेर्नुभयो होइन, तर जे होस् तपाईँले नै गर्नुपर्छ दिदी भन्नुभएको भएर मैले चाहिँ उहाँको बोलीलाई म फेरि इन्कार गर्दिनँ, किन उहाँ भनेको नगरपिता हो होइन, हामीले उहाँले अराएको कामहरू हामी गर्नुपर्छ, सक्दो भ्याउँदो, त्यो भएको भएर मैले स्वीकारेँ।
हजुर, हो, स्वीकार्नु भयो, नाइनास्ती भन्ने कुरा पनि भएन।
हजुर, नाइनास्ती भन्नु त म सक्दिनँ, चाहना त थिएन नि।
तपाईँको चाहना चाहिँ थियो कि थिएन? थिएन नि होइन। जिम्मेवारी आएपछि जसरी पनि गर्नुपर्छ।
हजुर, मैले
मेयर साहबले त भन्नुभएको छ नि सक्दिनँ।
हजुर चाहना भन्दा पनि मैले चाहिँ अरू जस्तै काम गर्न चाहिँ चाहन्थेँ होइन, यसरी जिम्मेवारी काम बोक्न चाहिँ अलिक चाहदिनँ थिएँ।
हजुर हजुर,
तर पनि उहाँले अब तपाईँ भए तपाईँ नै हुनुपर्छ भनिसकेपछि अनि हामीले पनि
मेयर साहबले भनिसक्नु भएपछि अब नाइनास्ती भन्ने कुरा अब ठिक छ, यो कुरा त क्लियर भइसक्यो होइन।
ओके गऱ्यौँ। हजुर,
के छ अब तपाईँहरूको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ ठ्याक्कै यति नै समयमा सक्ने भन्ने त्यो डेडलाइन तपाईँले तोकिसक्नुभयो कि अथवा छैन?
सरले तोक्नुहुन्छ, तोक्नु भएको छैन, तोक्नुपर्छ भन्नुभएको छ।
छैन। पहिले यो सफा गर्ने, यसको डिजाइन आउँछ।
यो क्लियर गरिसकेपछि डिजाइन आउँथ्यो, डिजाइन अब उहाँ हाम्रो सरले डिजाइन गरिसकेपछि चाहिँ कति के गर्ने कसो गर्ने अनि कति समयमा हामीले सघाउन सक्छौँ भन्ने कुरा त्यतिखेरै हुन्छ होला लेखाजोखा।
यस, आज त धेरै नै भेला हुनुहुन्छ, अझ भोलिको दिन झन्नै धेरै भेला हुन्छ।
हजुर
अहिलेसम्म साँच्चीकै भन्ने हो भने धरानमा दिदीबहिनी जतिको शक्ति पावर मलाई छ जस्तो मलाई लाग्दैन होइन।
हजुर, हामी भेला हुनु पनि पर्छ। यस्तो हाम्रो अब आमा बाबाहरूको लागि, भोलि गएर हाम्रै लागि होइन, यस्तै राम्रो पार्क बनिराख्दाखेरि भेला हुनुपर्छ दिदी, किनभने हामीले योगदान दिनुपर्छ जस्तो लाग्छ।
अवश्य अवश्य।
अनि बाँकी अब देश विदेशमा रहनुभएका हाम्रो सुविवेचक चिन्तकहरू भएको हाम्रो श्रम के मतलब दाताहरू हुनुहुन्छ होइन, दिइराख्नु भएको मन पराउनुहुन्छ, के अरे स्पोन्सर पनि गरिराख्नु हुने दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै आह्वान पनि गर्न चाहन्छु।
धरानको श्रमलाई मन पराउनु हुने भएको छ।
यो भनेको एउटा आमा बाबा बस्ने ठाउँ बनाउँदैछौँ। त्यसले गर्दाखेरि थोरै धेरै आफ्नो ठाउँमा छ, जति सक्दो सहयोग गर्न सक्नुहुन्छ आह्वान गर्छु।
अहिलेसम्म चाहिँ के छ, आउने क्रम छ कि छैन सुरुवातमा?
एकदमै एकदमै अहिलेसम्ममा हामीले 20-22जना हामी लेखिसकेको छौँ।
आमामा, त्यति धेरै आइसक्नु भयो।
हजुर हजुर
ज्येष्ठ नागरिक पार्क निर्माण गर्नको लागि चाहिँ नि संरचना निर्माण गरिदिनको लागि दाताहरू त्यति धेरै आइसक्नु भयो।
हजुर। यति दिनु इच्छा दिनु चाहनुहुन्छ भने छिटै छिटै सम्पर्क राख्नु होला। भोलि फेरि हामीले फेरि बन्द गर्नु पनि बाध्यता पर्छ।
पछि फेरि बन्द गर्ने बेलामा, किनभने पैसा त वार कि वार ल्याउने भन्ने कुरा पनि
हजुर हजुर, किनभने हामीले रोज गार्डन पनि हामीले बन्द गरेको हो। त्यसले गर्दाखेरि म यो आह्वान गरेँ मेरो आफन्तीहरू दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरेँ।
भनेपछि यति बेला यी झारहरूलाई यति छिटै उहाँहरूले यहाँबाट चाहिँ रिमुभ गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। ओहो, होइन यसको त जरै पो उखालिदिनु भयो त। अरे होइन होइन, जरैदेखि होइन, यो हो नि त काम गर्ने तरिका। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् त, जराइलाई चाहिँ यति बेला उहाँहरूले छालै उकाइदिनु भएछ नि है टेरिका। ल हेर्नुहोस् है, बडो रमाइलो छ, गजब छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरू यति मजाले हुन्छ नि मिलेर काम गरिराख्नु भएको छ। सायद मलाई लाग्छ नेपालकै त्यस्तो ठाउँ हो जहाँ चाहिँ दिदीबहिनीहरूको सहकारीमा थुप्रै थुप्रै संरचनाहरू बनाउन सफल हुनुभएको छ होइन। आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरूको धरानमा एकजुट कति छ, कतिको सक्रियता छ, कतिको स्ट्रङ छ भन्ने कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त हजुर, ए हो, ए हेप्ने होइन फेरि। यो अस्तिसम्म त एउटा के अरे कानुन नै बन्न आँटेको थियो, बहुविवाह गर्न पाउने होइन।
अनि प्र्याक्टिस गरेको यो क्या झाडु भनेर
काहीँ काहीँ त हामीले देख्दै थियौँ खुकुरी उद्याउँदै गरेको होइन।
भनेर
तपाईँहरूले त उद्याउनु भएन होला नि,
हामीले झार्ने खाऊ त कपाल भुत्ल्याउनुको लागि प्र्याक्टिस गरेको क्या।
प्र्याक्टिस गर्दैछु। त्यो फेरि दुईटा बुढी हुँदाखेरि तपाईँहरूकै दिदी बहिनी अथवा आफ्ना आफन्तै होला नि त फेरि।
आफन्तै भए पनि छोडिँदैन भाइ, प्रयोग खण्डमा त होइन रे, हो नि।
छोडिँदैन।
अनि आफन्तै हो भने कहाँ छोडिन्छ
हो, ल्याउँदै
हाम्रो बुढाले ल्याउँदैन
हो।
सबै थोक बाँड्नुपर्छ।
नेपाल सरकारले दुईटी बिहे गर्न पाउने झन्नै झन्नै कानुन ल्याएको थियो। तर त्यो तपाईँहरूले सायद त्यो खुकुरी उद्याएर होला, त्यो के अरे टिकटकतिर देखिन्थ्यो नि होइन, त त्यो तरावारहरू हुन्छ नि उद्याउँदै गरेको देखेर सायद सरकारले पनि देखे कि क्या हो?
अहिले साइलेन्ट भएको छ। मेयरजीले भन्नुभयो नि, मेयरजीले भन्नुभयो त छोरा मान्छेले दुइटा ल्याउँदा छोरी मान्छेले दुइटा राख्नु पाइ। त्यो हुनाले अहिले साइलेन्ट भएको छ क्या।
मेयर साहबले भन्नुभएको छ हो, तपाईँले थाहा पाउनु भएछ। हो, ए बराबर।
पुरुष महिला
यदि पुरुषले दुईटा ल्याउन पाउने हो भनेदेखि महिलाले पनि पाउँछ।
महिलाले पनि दुइटा हो।
के कसो दाजु, तपाईँलाई त पीडा परेको छैन नि?
परेको छैन सर, एकदम
महिलाले त हामीले ल्याउनु पर्छ भनेर भन्दै हुनुहुन्छ त। यहीँ हुनुहुन्छ पुरुष होइन, यहीँ सोधिहालौँ न त।
मलाई त पीडा परेको छैन है।
अब पुरुषले 10वटा ल्याउँदा पनि एउटै पुरुष, महिला दुइटा सक्छ भने दुई भन्छ।
मन
यो पनि राम्रो होइन
कानुन संशोधन गर्न खोजे कसै कसैको लागि होला, तर हाम्रो लागि चाहिँ मान्य भएन क्या,
त्यो भएन, त्यो हाम्रो लागि पनि चाहिँदैन पनि थियो त्यो है।
चाहिँदैन पनि।
हवस्, नेताहरूले धेरै बुढी ल्याउँछन् अरे कि,
त्यही भएको कारणले त्यो
अन्त भनेको त।
त्यही भएर त्यो कानुन ल्याउन आँटे कि भनेर पनि भन्थे। तर त्यो अरे है मान्छेले भनेको कुरा शङ्काको कुरा होइन, भए त्यो पनि हुनसक्छ।
अरे हुनसक्छ,
तपाईँलाई के लाग्छ, यदि पुरुषले दुईटा ल्याउन पाउँछ भने, कानुन बनाउँछ भने महिलाले दुईटा बिहे गर्न पाउने कि नपाउने?
पाउनु पर्यो नि त, पाउनु पर्यो नि त महिला अधिकारमा होइन।
पाउनु पर्यो। हो,
अब महिलाको हकको कुरा गर्दै गर्दाखेरि तपाईँको महिलाले पुरुषले दुईवटा ल्याउँदा महिलाले दुईवटा बिहा गर्ने कानुन पनि बनाउनु पर्यो नि त, होइन?
हजुर बनाउनु पर्यो नि, होइन? सम्मान हो नि त त्यो त, होइन?
सम्मान अधिकार, यता सम्मान अधिकारको कुरा गर्ने, नारा लगाउने, व्यवहारमा चाहिँ अर्को गर्ने भने त भएन नि त, भएन, होइन?
यस भएन, सही,
त्यही भएर चाहिँ अब यो मान्य भएन, खारेज पनि भयो जस्तो लाग्दैछ।
अवश्य खारेज, लगभग खारेज भयो कि भन्ने कुरा छ, तर के छ अब?
त्यो ठुलो तरबार यस्तो दिँदै हुनुहुन्थ्यो नि टिकटकतिर, त्यसले नै गर्दा हो कि जस्तो लाग्यो।
टिकटकतिर ढुङ्गामा उद्ध्याउँदै गरेको त्यो देखेर पनि सायद सरकारले सुने कि क्या हो, है?
हजुर हजुर हजुर, त्यही जस्तो।
हुन्छ, हजुरको शुभ नाम दाजु?
ल, मेरो अधिराज राई, धरान 15।
धरान 15बाट। दर्शक महानुभाव, यति बेला हामीले थोरै यो प्रसङ्ग बाहिर थियो तर पनि जोड्यौँ हामीले, किनभने महिलाहरूको सक्रियता यति धेरै भएको हुनाले गर्दाखेरि मैले यो प्रसङ्गलाई अलिकति जोड्न चाहेको मात्रै हो, होइन? महिलाहरूको एकजुट हुन सक्यो भनेदेखि महिलाहरूले चाहिँ नि थुप्रै काम गर्न सक्छौँ, पुरुषले मात्रै होइन महिलाले पनि काम गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण धरानमा थुप्रै योजनाहरूलाई सफल बनाएर उहाँले देखाइसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यो प्रसङ्ग मैले जोडेँ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो झोडी छ, झोडी छ नि साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर एकैछिनमा यो झोडीलाई
मैदानमा परिवर्तन भयो।
मैदानमा परिवर्तन गर्दै हुनुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ देख्नुहोस् हो। बेला हाम्रो डिजाइनर अग्रज दाजु गोपाल दाजु पनि अगाडि ठ्याक्कै हुनुहुन्छ, होइन? के छ अब यो पहिलो सेसनमा के के हुन्छन्, होइन? दोस्रोमा के हुन्छ, अब तेस्रो चौथो त अब तपसिलका कुराहरू भए, होइन?
हजुर हजुर।
यो पहिलो फेसमा अब के हुने, दोस्रोमा के हुने दाजु?
ए अब पहिलो फेज त हाम्रो यही सरसफाइ नै हुन्छ होइन।
सरसफाइ हुन्छ।
यो अहिले हामीले हिजो सुरु गरेर यहाँसम्म आयौँ, अझै हामी तल पुग्न बाँकी नै छ है।
हजुर,
त्यसले गर्दाखेरि यो सरसफाइ नै हुन्छ सुरुमा, अनि एट the same time म मेजरमेन्टहरू पनि गर्दै गरेको हुन्छु अनि डिजाइनको लागि कामको लागि, अनि त्यसले गर्दा त्यस्तै काम हुन्छ अहिले चाहिँ।
ए हजुर हजुर। जिम्मेवारी कतिको अलिक प्रेसर तरिकाको छ दाजु?
हजुर, यसमा प्रेसर त धेरै छ तपाईँको, यो तपाईँको कामको प्रेसर, डिजाइनको प्रेसर होइन, म्यानेजमेन्टको प्रेसर, अनि तपाईँको अब यो पब्लिकमा एकदम यसको एकदमै राम्रो फिडब्याक गइरहेछ, सबैले धेरै मन पराइदिनु भएको छ होइन हाम्रो मेयर साहबको भिजनलाई।
धेरै छ। हजुर।
त्यसले गर्दा अब त्यो मन पराए अनुसारको यहाँ दिनको लागि चाहिँ अब दिनरात सोचिँदैछ, दिनरात सोचिँदैछ, होमवर्क गरिँदैछ, रिसर्च गरिँदैछ, कम्प्युटरमा बसेको बसेको छु होइन।
दिनरात सोचिँदैछ। बसेको बसेको
त्यसले गर्दाखेरि एकदम धेरै छ यसमा तपाईँको, धेरै प्रेसर धेरै छ।
धेरै धेरै छ। लाउरे दाजुभाइहरूसँग काम गर्नु र आज आएर ठ्याक्क अलिक फरक दिदीबहिनीहरूसँग काम गरिरहनु भएको छ, सहजको हिसाबले कस्तो छ?
हजुर हजुर। यस्तो हो, दिदीबहिनीहरूसँग म थुप्रैचोटि काम गरिसकेको छु होइन।
हो,
अनि त्यसले गर्दाखेरि के भन्छ अब मेन चाहिँ तपाईँको उहाँहरूलाई हामीले के के काम छ भनेर अगाडि बुझाइदिएर त्यो अनुसारको डिजाइन गरिदियो भने उहाँहरूले मजाले काम गरिहाल्छ, टेन्सनै छैन त्यसमा होइन।
मजाले काम गर्छ।
त्यही म्यानेजमेन्टमा हामीले राम्रो गर्नु सकेन, उहाँहरूले काम त त्यो अनुसार मजाले गरिहाल्नुहुन्छ, त्यो टेन्सनै छैन त्यसमा।
विगतमा तपाईँले अब सचेत धरानी समूहबाट निर्मित एसडिएस रक गार्डन पनि गर्नुभएको थियो त्यति बेला र यसरी अहिले आउँदै गर्दाखेरि दिदीबहिनीसम्म आइपुग्नु भयो, होइन?
हजुर हजुर हजुर। त्यहाँ पनि गऱ्यौँ हामीले। हजुर।
अझ राम्रो उत्कृष्ट सहकार्य चाहिँ कुन होला जस्तो छ?
होइन हजुर, उहाँहरू यस्तो हो, अब उहाँहरू पहिला जुन दिनदेखि गठन भएर काम गर्दै आउनुभयो होइन, उहाँहरू झन् एक्सपर्ट झन् एक्सपर्ट हुँदै आउनु भएको छ। अहिले उहाँहरूको जुन ग्रुपमा काम गराइछ त्यो भनेको तपाईँको प्रोफेसनल छ क्या, जस्तो कुनै काम गर्नु ठक्क रेडी भयो अनि मिलेर गर्ने होइन, कसले के गर्ने ठक्क पालोपिलो गर्नेदेखि लिएर आराम गर्दै पालोपिलो रोटेसन गर्ने कसरी गर्ने सबै उहाँहरू त्यो एकदम निपुण भइसक्नु भएको छ त्यसमा, धेरै राम्रो भइसक्नु भएको छ।
दिदीबहिनीहरूमा
त्यसले गर्दाखेरि उहाँहरूसँग काम गर्नु धेरै सजिलो छ, सजिलो छ हजुर।
सजिलो छ है। ओहो, ल हेर्नुहोस् त, तपाईँले अब सट्टै यसो भन्ने बित्तिकै उहाँहरूले होइन झ्यापझुप झ्यापझुप होइन।
हजुर। काम मजाले सरिरहेको छ होइन, यस्तो घाम पानीमा पनि हाम्रो काममा स्लो डाउन भएको छैन होइन।
हजुर हजुर,
त्यसले गर्दा एकदम राम्रो तरिकाले बढिरहेको छ। यसै गरी हाम्रो यहाँ के अरे खाजाघरको दिदीबहिनीहरू पनि आएर सघाइरहनु भएको छ।
हो, यस,
उहाँहरू त यहाँको अब रैथाने पनि उहाँलाई ठाउँ थाहा छ, त्यसले गर्दा हामीले त्यो पनि सजिलो भएको छ क्या तपाईँको।
हो, यस यस,
अब उहाँलाई एक एक गरा कुलो कहाँ के छ सबै थाहा छ नि त, अनि त्यसले गर्दा त्यसले पनि सजिलो भएर छ र तपाईँको कामको रफ्तार एकदम राम्रो छ, यसमा कुनै डाउटै छैन।
ओहो। अब दाजु ठ्याक्कै मैले अन्तिममा सकिहालेँ, यो गरा गरा छ नि दाजु, पछि यो गरा गरा नै बस्छ कि अथवा यसलाई चाहिँ डोजर हानेर चाहिँ सिधा बनाइन्छ?
हजुर हजुर। यो अहिले मैले सोच्दैछु, अब यो तपाईँको यसको नेचुरल ब्युटी सिधा गऱ्यो भने कस्तो हुन्छ र यसलाई गरा गरामा खेल्नु छ भने कस्तो, त्यो म धेरै सोच्दैछु होइन, अरूहरूको कुरा पनि सुन्दैछु।
सोच्दै हुनुहुन्छ। ठ्याक्कै अहिले भन्न सक्ने स्थिति छैन,
तपाईँको अब यस्तो हो, डोजर लाएर समतल बनाउनु साथ त्यसमा तपाईँको डिजाइनै अर्को हुन्छ।
अर्को हुन्छ।
गरा गरामा खेल्नु पऱ्यो भने त्यसको डिजाइनै अर्को हुन्छ।
फेरि अर्कै हुन्छ है,
अनि त्यसले गर्दाखेरि यो चाहिँ अहिले अलिकति सोचेरै गर्नुपर्ने हुन्छ तपाईँको।
सोचेर गर्नुपर्छ,
यसलाई त्यो एकदमै भन्नु त सजिलो छ, अब के अरे एक्सकाभेटरले परबाट परसम्म सिधासम्म बनाइदिने, त्यसपछि बनाउनु त सजिलो छ त्यो त होइन।
सजिलो छ।
तर अब यो जुन यसको नेचुरल ब्युटी छ नि, यो उकाली ओह्राली गराएर त्यो चाहिँ हराउँछ।
ओहो, सही
त्यो हराएपछि चाहिँ एकदम नक्कली देख्छ क्या तपाईँको। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि पनि हामीले चाहिँ अलिकति सोच्दैछौँ। एक्सकाभेटर लाउने भन्ने कुरा चाहिँ अब कस्तोमा लाउने, के लाउने, कति जरुरी छ भन्ने कुरा अलिक होमवर्क गरेको छु त्यसको।
Yes yes, thank you so much दाजु, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो गोपाल राई आदरणीय दाजु। उहाँ चाहिँ ब्रिटिस एक्स पनि हुन्छ, इन्जिनियर। उहाँकै डिजाइनमा यति बेला यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति बेला निर्माण हुँदैछ, डिजाइन हुँदैछ। दर्शकवृन्द, छोटकरीमा हामीले यो पूर्व फेजमा के के हुँदैछ भन्ने विषयमा पनि हामीले राख्यौँ। अझ तपाईँहरूलाई अझ भास्ट भास्ट कुराहरू पछि आउनेछन्, ती कुराहरू पनि जानकारी गराउनेछु। ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला सानसानो झारलाई पनि यसरी अहिले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो पसलका साउनीहरूलाई पनि पसललाई बन्द गरेर यति बेला यो अभियानमा चाहिँ नै जोडिनु भएको छ। आफ्नै पसल अगाडि चाहिँ यो खालको योजना आइराखेको छ भने why not, किन हामी सहयोग नगर्ने, हाम्रो कन्ट्रिब्युसन त्यहाँ हुनुपर्छ भन्ने हिसाबले त्यति बेला उहाँहरू आउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। निकै उत्साहित भएर सबैजना काम गरिराख्नु भएको छ। आज 4 बजेसम्म टिक्न सकिएला? सकिन्छ 4 बजेसम्म? ल,
सकिँदैन, सकिनु त।
हाम्रो अध्यक्षज्यू, हाम्रो दिदीले नै पो यसो भन्नुभयो त।
काम त सकिँदैन नि, तर आजको उयो मात्रै हो।
4 बजेसम्म खट्न चाहिँ सकिन्छ तर काम चाहिँ सकिँदैन। ए गुड, उहाँले त्यो भन्नुभएको रहेछ। ल ल हेर्नुहोस् है साथीहरू, धरानमा मलाई लाग्छ यो सिक्कलहरू चलाउन आएको थिएन होला कतिपय मान्छेलाई होइन।
हजुर हजुर,
मेयरहरूको साम्पाङ आइसकेपछि यी कुराहरू पनि सिकाउनु भयो।
सबै थोक सबै थोक त्यो पनि सिकाउनु।
गिटी कुट्न आउँदैन थियो, बेल्चा चलाउन आउँदैन थियो, तपाईँको हो कि होइन भन्नुहोस् त, झ्याम्पल चलाउन आउँदैन थियो, नाच्न आउँदैन थियो, गाउन आउँदैन थियो।
हजुर, नाच्न आउँदैन थियो, गाउन आउँदैन थियो। हजुर,
धेरै कुरा चाहिँ मेयर साहब आइसकेपछि सिकाउनु भएको छ। हामीलाई खालि हो, हामीलाई
गाउन भनेको त रसिला बहिनी त हाँस्थ्यो है, गाउनको लागि रसिला बहिनी यहाँ, रसिला राई,
खालि हामी सुशीला
ए सुशीला, सुशीला, सुशीला
भौतिक रूपमा विकास मात्रै खोज्छौँ हामी दर्शक महानुभाव।
सुशीला है, होइन
एकले अर्कालाई सम्मान गर्न सिकेका छौँ, हो कि होइन भन्नुहोस् त?
भन्दा भन्दै रसिला यार पनि
एकले अर्कालाई सम्मान गर्न सिकेका छौँ हामीले। हिजोको दिनमा घर
अघि सुशीला भन्दै अहिले रसिला कहाँबाट आयो हौ?
पल्लो घरले ओल्लो घरसँग संवाद हुँदैन थियो, अहिले धरानैभरिका दाजुभाइ दिदीबहिनी हामी सबैको चाहिँ नि संवाद हुन्छ। त्यस्तो एउटा वातावरण बनेको छ त्यसमा।
गाह्रो लाउन नि जान्ने भइसकेको छ।
जान्दै सिमेन्टमा कति मात्रा हाल्ने, गिटी बालुवा सिमेन्ट, अनि हेर्नुहोस् त सबै कुरा तपाईँहरूले सिकिसक्नुभयो।
मात्रा थाहा थिएन, मात्रा नि थाहा भइसक्यो।
मिस्त्री छ कि छैन?
मिस्त्री पनि 2-3 जना छन्
मिस्त्री छन् होइन? यही कामले दिदीबहिनीहरू होइन, पुरुषको कुरा छैन यहाँ।
होइन, हाम्रै दिदीबहिनीहरू। अब साह्रै ठुलो ठुलो चाहिँ माइतीहरूलाई हामीले अराउँछौँ होइन, सानो सानो चाहिँ हामी आफै गर्छौँ।
आफै गर्नुहुन्छ। गुड, हेर्नुहोस् है दर्शक महानुभाव, ल यो खालको धरानमा विकास भएको छ है। थुप्रै छन्, हामीले भन्न छुटेको कुरा कति छ होइन, कति छ। हिजो घरैमा बसेर झन् डिप्रेसनमा बसेर हामी घरैमा बसेका थियौँ, डिप्रेसन भएर घरैमा बसेका थियौँ कति मान्छे हामी होइन। तर ती चिजहरूलाई चाहिँ उपचारको रूपमा पनि यति बेला यो श्रम अभियान, श्रम योजना चाहिँ बनेको छ दर्शक महानुभाव तपाईँहरूले। ल होइन होइन, यो पादे लहर गनाएको हो क्या, पादे लहर छ, कसैले पादे होइन यो। ल ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् त, हाम्रा माझतिर welcome trust पसललाई नै चट्टसँगले चाहिँ एकछिन ढोका थुनेर
आउँदैन होला हौ, त्यहाँ काट्नुपर्छ होला।
यो अभियानमा चाहिँ नि यति बेला जोडिनु भएको छ। ल साथीहरू, यहाँ अझै छिराउन बाँकी रहेछ। दिदी, मान्छेले गर्न चाह्यो भने, विशेष गरेर महिला दिदीले पनि गर्न चाह्यो भनेदेखि होइन केही गर्न सक्ने रहेछ होइन, हो कि होइन?
सक्ने रहेछ त, गर्नु चाह्यो भने होइन, इच्छा भयो भने। हेर्नुहोस् त, अनि पुरुषहरूले मात्रै गर्ने भन्ने छैन नि त।
हजुर, तर महिलाहरूमा अलिकति विभेद छ होइन, किनभने महिलाहरू चाहिँ चुला चौकामा मात्रै बस्छ होइन, अरू काम गर्न सक्दैन भन्ने छ एउटा समाजमा।
हो, छ छ, त्यो छ महिलाहरूमा। बस्छ, त्यहाँमा मात्रै सीमित भएन नि त, हामी बाहिर पनि गर्नु सक्छौँ नि। हो,
त्यसलाई तपाईँहरूले तोड्दै हुनुहुन्छ, त्यसलाई चिर्दै हुनुहुन्छ, तपाईँहरू बढ्दैछौँ है,
तोड्दैछौँ हामीले त्यो रेकेट, हो चिर्दैछौँ, चिरेर अगाडि बढ्दैछौँ हामीहरू, त्यसको लागि चाहिँ बढ्दैछौँ होइन। छोराले मात्रै गर्ने होइन, छोरी मान्छेले पनि केही गर्नु सक्छौँ, हामी पनि सक्षम छौँ।
सकिन्छ।
कति चुला चौकामा मात्रै पस्ने
आज यो अवसर मेयर साहबले दिनुभयो, मेयर हर्क साम्पाङले दिनुभयो है, अहिलेसम्म अरू कहीँ थाहा थिएन।
दिनुभएको छ, यो चाहिँ दिनुभएको छ है बिचरा। अह थिएन, म जन्मेको आज कति 55-54 वर्ष भइसक्यो है, तर यस्तो मेयर मैले देखेको पनि थिइनँ होइन।
देखेको पनि
जन्मेर अब अहिले देखेँ, कति मेयर आयो गयो त्यो त होइन। अब उहाँहरू भोट माग्ने बेला मात्रै देख्नुहुन्थ्यो, त्यसपछि छैन
महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भने मेयर साहबले जहिले लागिराख्नुहुन्छ, तर सरकारले चाहिँ पुरुषले दुई दुईवटा बिहे गर्नुपर्छ भनेर होइन, पुरुषले गर्न पाउनुपर्छ भनेर पनि झन्डै झन्डै आए कानुन है, त्यो प्रति चाहिँ विमति थियो।
उहाँले। हजुर हजुर उयो ओ हजुर विमति हो। मेयर सरले भन्नुभयो त, जब पुरुषले दुइटा ल्याउनु पाउँछ भने छोरी मान्छेले पनि दुइटा बिहा गर्नु पाउँछ भन्नुभएपछि यो चाहिँ कुरा अहिले अलिक उयो भइरहेछ होइन, सामसुम भएको छ न।
यो सामसुम भयो।
पहिले निकै थियो नि त यो चर्चा त।
तपाईँहरूले निकै थर्काउनु भयो क्या टिकटकतिर कता थर्कायो।
कहाँ छोडिन्छ भाइ, थर्काइन्छ नि, त्यसो त छोडिँदैन नि।
ताल परे के हुन्छ?
ताल पऱ्यो भने
ख्यालख्यालमा 4 इन्ची पनि हुन्छ,
4 इन्ची मात्रै होइन, 5 इन्ची पनि हुन्छ।
5 इन्ची।
अनि हस् ल, धन्यवाद।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
सबिता याखा।
सविता याखा है। ल दर्शक महानुभाव, यति बेला जति पनि काम गरिराख्नुहुने दिदीबहिनीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ भने विशेष गरेर यति बेला हाम्रो यहाँ हाम्रो दाजुहरूले पनि सघाइराख्नु भएको छ उहाँहरूलाई। यहाँ हामी देख्दैछौँ कतिपय त माथि भारतीय भूपू सैनिकले चाहिँ माथि हाइड्रो पावरको लागि चाहिँ काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, कोही उहाँ हुनुहुन्छ दिदीबहिनीहरूले यहाँ मेयर साहबले पछिल्लो समय यस्तो खालको एउटा जिम्मेवारी दिनुभएको छ होइन, भूपूहरूलाई माथि, यता दिदीबहिनीहरूलाई यता। अहिले सक्रियता चाहिँ मैले माथि भूपूमा पनि त्यत्तिकै देख्छु, तर अझै यहाँ चाहिँ आगो चाहिँ यहाँ देखिरहेको छु है, मैले खतरा चाहिँ यहाँ देखिरहेको छु। अनि हाम्रो स्वतन्त्र नागरिक समाजका दाजुभाइहरूले पनि सघाइराख्नु भएको छ। ल हेर्नुहोस् त, यो हरियो हरियो हेर्नुहोस् त, ल ल हेर्नुहोस् दर्शक महानुभाव, अगाडि अगाडि चाहिँ उहाँहरूले अलिक ठुलो ठुलो झारपातहरूलाई चाहिँ नि कलेक्सन गरिराख्नु भएको छ। ओहो, तपाईँ त बिक्सो जस्तो देखिरहेछ त।
कहिलेकाहीँ कथाले माग्दो रहेछ सर,
कथाले मागेपछि केही छैन होइन हो। ल कटेङ्गल जस्तो देखिएछ।
कथाले मागेपछि यस्तो नि बन्नु पर्दो रहेछ सर।
रेस्लिङमा छ नि एउटा कटेङ्गल, त्यस्तै। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजनाले आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ नि यो झारपातलाई चाहिँ साइड लगाउने काम, सफा गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। ल है, घाम चड्कियो है, तर खुट्टामा यहाँ भर्खरै पलाएको पानीको थेरापी हुने रहेछ कि होइन दाजु? ओहो राजेश दाजु, कस्तो खालको कन्सेप्ट ल्याउनु भयो क्या मेयर साहबले?
हजुर नमस्कार। अब
आखिरमा हामी पनि वृद्ध हुन्छौँ भोलि होइन, हाम्रै लागि
उहाँ त मैले भने त उहाँ व्यक्ति होइन क्या, दर्शन हो।
दर्शन हो।
हजारौँ वर्ष पछिको पनि पहिलेको पनि देख्नुहुन्छ उहाँले। अनि यस्तो गरेपछि त हेर्नु त अब यहाँ अब वृद्ध वृद्ध भएपछि अब हामी पनि आखिरी हुन्छौँ नि। त्यो बेला त्यो बेला हामीलाई पनि काम दियो होइन।
हामी आखिरमा हुन्छौँ नै भोलि है। हो
र उहाँको कन्सेप्ट त के हो के हो नि,
हजुर, अहिले निकै चर्चा चलिरहेछ, मेयर साहबले यो कन्सेप्ट चाहिँ बडो गजबको ल्याउनु भयो भनेर प्रशंसा गरिराखेको छन् क्या दाजु,
यो त अब यस्तो अरे नि त, यो नेपाल अधिराज्यमै छैन अरे नि त यो खालको पार्क त।
यो खालको
अनि त यो त नम्बर 1 भइगयो नि।
है।
अन्त नि
मेयर साहबले ल्याउनुहुन्छ बडो अचम्म अचम्म खालको फरक किसिमको अभियानहरू।
अचम्मको अचम्मको हो। तर तपाईँको अब हामीलाई चाहिँ अचम्म लाग्छ, उहाँको चाहिँ फेरि यो नर्मल हो, नर्मल।
नर्मल हो फेरि कसको लागि चाहिँ नर्मल हो?
अब मेयर साहबको लागि चाहिँ हजुर हामीलाई चाहिँ अनौठो लाग्छ क्या।
मेयर साहबको लागि होइन, अनौठो लाग्छ।
भरे त बुढोले यसो भन्छ, भरे यसो बनाउँदै जाँदा चाहिँ खासै अचम्म पनि होइन, नर्मलै काम त भइहाल्दो रहेछ। उहाँहरूले एउटा सजेसन लेसन भन्छ क्या, पाठ हो यो।
लेस पाठ हो
यसरी गर्नुहोस् है भनेर चाहिँ सिकाउनुहुन्छ, भन्नुहुन्छ।
उहाँहरूको लागि चाहिँ नै। हजुर
उहाँले जतिसुकै उहाँलाई नामै तोकेर विरोध गरे पनि उहाँले चाहिँ फेरि कहिल्यै नाम तोकेर विरोध गर्नुहुन्न क्या।
हो
अनि त्यसको झड्का चाहिँ उहाँहरूको दिमागमा पर्छ।
हो हो
त्यसकारण हाम्रो मेयरलाई त अब मैले भनिहालेँ नि, उहाँको सोचाइ नि अब कहाँ हो कहाँ के, हामीले त सोच्नै सकिँदैन यस्तो कुराहरू।
है,
हो, यो इतिहास हो उहाँको, होइन त?
इतिहास हो यो,
अब भन्नु न, नेपाल अधिराज्य छैन भनेपछि यो इतिहास होइन।
इतिहास हो, बडो गजब
कोकाबाट ल्याएको पानी पनि इतिहासै हो। 42 किलोमिटर यहाँ हो, होइन?
हो, कसैले आँट नगरेको हो, हारेको मेयर साहबले जित्यो।
यो कसले सोचेको थियो? ब्रिटिसले हारेको, मेयर साहबले लिएर आउनुभयो। एकचोटि चाहिँ कन्फ्युज भयो अरे पर त्यो यो यता धरानको तिर छिरेपछि चाहिँ अलिकति
ओहो ओहो ओहो, हजुर हजुर, ए
पानी चढेन अरे कि, अनि त्यति बेला अलिकति कन्फ्युज हुनुभयो अरे।
हजुर हजुर, ए दाजु के तपाईँको उसमा आएछ यो गोपाल दाजु,
अनि बसेर अनि उहाँले त्यति बेला चाहिँ अनि कि फेल खान्छु त भनेर सोच्नु भयो अरे क्या एकछिन। अनि फेरि एकछिन बसेर अलिकति तलतिरबाट चाहिँ अलिकति घुमाइदिएको अरे, पानी सर्र आएर त्यहाँदेखि चाहिँ अनि एकदम ह्याप्पी भएँ, खुसी भएँ भन्नुहुन्थ्यो क्या।
उहाँले बताउनुहुन्छ कहिलेकाहीँ त्यो किस्साहरू, हजुर
त्यो कहिलेकाहीँ त्यस्तो बताउनुहुन्छ कहिलेकाहीँ त्यसो। र अब उहाँको त कुरै नगरौँ न। अब यहाँ कसले सोचेको थियो यसरी पैसा आउँछ भनेर?
आउँछ भनेर, दिनमा हजारौँ पैसा कमिन्छ भनेर।
श्रम संस्कृति पार्क कमिरहेको छ होइन। अब पहिला त भन्थे नि यो बगरमा त्यो के गरेको त्यो ढुङ्गा बोकेर गिटी फुटाएर देश बन्छ भन्थ्यो। बन्दैछ कि बन्दै छैन विचार गर्नु। दिनकै जाने अब लाखौँ लाखौँ चाहिने अब पैसा अब चाहिँ नगरको कोषमा आउँदैछ।
हजुर
अब वर्षमा त अब करोडौँ भइगयो होइन, त्यो पनि विचार गर्नु होला। विकास भयो कि भएन भन्ने कुरो त्यहाँबाट सिक्नु होला होइन त?
हजुर हजुर, हो हो हो
अब दिनौँ दिन पैसा आउँछ, त्यो विकास हो कि होइन?
हो हो, अवश्य अवश्य,
तर एउटा कुरा के चाहिँ फरक भइदियो भने पार्टीको साथीहरूले पनि विकास चाहिँ गर्थे, बजेट ल्याएर क्या, ऋणको बजेट ल्याएर विकास गर्ने। कसरी गर्थे भन्दा तपाईँको चाहिँ नै एक लाख रुपियाँ बजेट छुट्यो भने 12,500को काम हुन्थ्यो। अनि विकास दिगो हुन्छ? हुँदैन नि।
हुँदैन।
त्यसकारण यो चाहिँ एकदमै दिगो विकास हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। यति बेला हामीसँग राजेश राई दाजु हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। यो दर्शक महानुभाव, ल है, ओहो अहे के छ त्यता तातियो? ओ म त के भयो भन्छु नि यार, तेरिका ल। तालु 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 तातेछ। ल साथीहरू, यति बेला लगभग लगभग कम्प्लिट हुन आँट्यो।
देश बनाउनु पर्यो, हामी एकता।
कसको जय जय होस् अरे दाजु?
जय होस्, एकदम हर्कसम्म जय होस्।
अरे
एकता हामी हुनु पर्यो। हामी मेवा हो, बेलबारीबाट आएको छौँ, बेलबारीबाट आएको छौँ।
एक त कहाँबाट आउनुभयो? बेलबारीबाट?
हर्कसम्मको जय होस्।
किन जय होस् त दाजु? के त्यस्तो काम गर्दै हुनुहुन्छ त?
हाम्रो चाहिँ नेपाललाई हामी त हौ, अब त्यहाँनिर थपाको सगाडि को कोले हो त्यो आफ्नै हामीले सम्झिनु पऱ्यो नि त, भन्नु नआउने, भन्नु भएन।
हजुर
खायो कसले आफूले विचार गर्नु पऱ्यो।
हजुर हजुर, ल अप्ठ्यारो अप्ठ्यारो हुन्छ,
भन्यो भने अप्ठ्यारो हुन्छ नि त, अप्ठ्यारो हुन्छ, भन्नु हुँदैन।
हुँदै हुँदैन,
तर देश बनाउनु चाहिँ पर्यो।
पर्यो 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 पर्यो।
हर्कसम्म जय होस्।
ओहो हो, ल ल दाजु हजुरको नाम?
मेरो चाहिँ भनाइ यति मात्रै हो। लोकबहादुर राई हो मेरो, बेलबारी 3।
मेयर साहबलाई एउटा मात्रै सन्देश भनिदिनुहोस् न, मेयर साहबलाई भेटेर के भन्न मन छ
मेयर साहबलाई म के भन्छु भने उसले जो चिताएको हामीले पुऱ्याइदिनुपर्छ, सक्यो, त्यति नै हो।
उहाँलाई? तपाईँले भेटेर
उहाँलाई धेरै धेरै धन्यवाद। प्रधानमन्त्री हुन्छ के हुन्छ हामीले बनाउनु पर्यो, त्यति नै हो, त्यति नै।
त्यति नै हो, त्यही नै हो।
देश जगाउनु पर्यो, देश बनाउनु पर्यो,
पुऱ्याउनु पर्छ,
कुरो त्यति।
प्रधानमन्त्री तपाईँहरूले बनाउनु भने उहाँले काम गर्न सक्नुहुन्छ?
अवश्य हामी त्यसमा सपोर्ट दिनेवाला छौँ, पक्का यो पक्का।
उहाँले सक्नुहुन्छ? हो पक्का। ल यति बेला
हामी किराँत हौँ,
बेलबारीबाट आउनु भएको छ, मेवान मेवान, ल ल हस्, बेलबारीबाट आउनु भएको छ पाहुना पनि यहाँ दिदीबहिनीहरूलाई हामी देख्दैछौँ।
मेवाङ र मेवाङ राई हो हामी, मेवाङ हो हामी।
अहिले निकै नै घाम लागिराखेको छ, घाम टन्टलापुर छ है साथीहरू, यहाँनिर हेर्नुहोस् है। ल ल उहाँले एकैछिनमा के गर्नुभयो भन्ने कामको यो थोरै मैले देखाइरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो गरा गरा रहेछ यहाँ, यो चाहिँ पहिले नै सट्टा भर्ना भएर गइसकेको ठाउँ हो यिनीहरू। लु सरकारी जग्गा हो। ल यो खालको छ दर्शक महानुभाव भन्दै अहिले भने म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्,